माग र मुद्दा सरकार समक्ष प्रस्तुत गरिरहनु भएको छ। ती माग र मुद्दा सम्बोधन नहुन्जेलसम्म उहाँहरू कलमले हस्ताक्षर गर्नुहुने छैन भन्ने विश्वास पनि लिएका छौँ। हाम्रा केही माग र मुद्दाहरू कोही छुटे कि भन्ने लाग्छ। मैले हेर्दा मलाई मेरा माग र मुद्दा छुटे जस्तो लाग्छ। इसिडीबाट हेर्दा इसिडीका माग र मुद्दा छुटे जस्तो लाग्छ। अभिभावकको हेर्दा अभिभावकका माग र मुद्दा छुटे जस्तो लाग्छ। विद्यार्थी हुँदा विद्यार्थीको माग छुटे जस्तो लाग्छ। समिति व्यवस्थापन समितिका माग हेर्दा त्यो छुटे जस्तो लाग्छ। यदि हामीले चाहे जस्तै, यदि हामीले खोजे जस्तै, यदि विद्यालय विद्यार्थी मैत्री चाहिँ विद्यालय शिक्षा ऐन आयो भने हामी सबै तह र तबकाको लागि सम्बोधन हुन्छ। भोलिका भविष्य एकदम सुनिश्चित हुन्छ। यस कुरामा चाहिँ हामी सबै कटिबद्ध पनि छौँ। त्यही विश्वास र आशका साथ हामी चाहिँ यो महासागरमा होमिएका छौँ। हाम्रा माग र मुद्दाहरू केही तलमाथि होलान्, केही आज पुरा होलान्, केही भोलि पुरा होलान्, तर हाम्रा सबै पक्षका माग र मुद्दा सम्बोधन गर्ने गरे तपाईँ सीएनटीका नेतृत्वकर्ता र वार्तामा बस्नु साथीहरूले हामीलाई सुसूचित गर्नुहुनेछ भन्ने हामी विश्वास लिएका पनि छौँ। आशा छ हामी 28औं दिनसम्म आउँदाखेरि विभिन्न तह र तबकामा वार्ताहरू भएका छन्। ती वार्ताका सूचनाहरू हामीलाई प्राप्त भएका छन्। ती प्राप्त सूचनाका आधारमा हामीलाई अहिले पनि के लाग्दैछ भने सरकारले हामीलाई झुक्काउन खोज्दैछन्, सरकारले हामीलाई झुकाउन खोज्दैछन्। त्यसै कारणले सीएनटीका वार्ताकार कमिटीका साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू झुक्किनु होला, तपाईँहरू फर्किनु होला, कदापि हाम्रो बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय उपाध्यक्षज्यू। त्यसपछि आफ्नो भनाइ राखिदिनु हुन।
यस नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका श्रद्धेय डाइनामिक नेता अध्यक्ष श्री लक्ष्मीप्रसाद प्रसाद सुवेदीज्यू र आबद्ध सम्बद्ध घटकका सम्बद्ध अध्यक्षज्यूहरू र देशैभरिबाट आन्दोलन सफल पार्न उपस्थित तमाम शिक्षक कर्मचारी साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट, एउटा केन्द्रीय परिषद सदस्यको तर्फबाट, अस्थायी करार शिक्षक सङ्घर्ष समितिको कार्यवाहक उपाध्यक्षको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम। आदरणीय शिक्षक कर्मचारी साथीहरू, नेपाल सरकारले 2075 सालमा 72 6 दिनसम्म नियुक्ति भएका करार शिक्षक शिक्षकहरूलाई स्थायी गरेको छ। तर 72 6 दिन पछाडिका अस्थायी करार शिक्षकहरूलाई नवौं शिक्षा ऐनले समेत छुट्याएर धमाधम प्रत्येक वर्ष विस्थापित गरेको कुरा सर्वविदितै छ। जनमुक्ति सेनालाई नेपाली सेनामा समायोजन गर्न सक्ने तर अस्थायी प्राकृतका सम्पूर्ण शिक्षक कर्मचारीहरूलाई दरबन्दीमा रूपान्तरण गरेर स्थायी गर्न किन नसक्ने, यो सरकारलाई म खबरदार भन्न चाहन्छु। र नेपालको वर्तमान संविधानमा भाग 3 को धारा 18 मा समानताको हक, धारा 33 मा रोजगारीको मौलिक हक रहेको छ। त्यो संविधानको पूर्ण पालना नगरिकन यो अन्धका अन्ध सरकारले हामी जस्ता स्वाभिमान शिक्षक कर्मचारीहरूको पेसालाई कुठारघात गरेर लात हान्ने काम गरेको छ। अबदेखि आउने सङ्घीय शिक्षा ऐनमा कुनै पनि शिक्षकहरूलाई विस्थापित नगर्ने कुरा स्पष्ट लेखेर आउनु पर्दछ। 80 सालमा, 78 सालमा र 75 सालमा भएको सबै सम्झौता अथवा कार्यान्वयन हुने गरी शिक्षा ऐन जारी गरिनु पर्दछ। यदि त्यस्तो खालको शिक्षा हाम्रो सबै शिक्षक कर्मचारीहरूका माग मुद्दा समाधान नगर्ने खालको शिक्षा ऐन जारी गरेछ भने त्यो सिंहदरबारको 350 रोपनीमा फैलिएको त्यो गेटमा सबै हामी 10 मिनटमा ध्वस्त पार्न सक्दछौँ। आदरणीय शिक्षक कर्मचारी साथीहरू, हामी अहिलेसम्म गलेका छैन, हामी थाकेमा आन्दोलन गरेको थियो। 2038 सालमा 104 दिनसम्म आन्दोलन गरेको थियो। त्यसै गरी 2041 सालमा 6 महिनासम्म आन्दोलन गरेको थियो र अहिले त हामी भर्खर 28औं दिनमा मात्रै प्रवेश गरेका छौँ। अब हामी कुनै पनि शिक्षक साथ कर्मचारी साथीहरू हामी फर्किनेवाला छैन। हामीले सङ्घीय शिक्षा ऐन जारी गरेर मात्र हामी घर फर्किनेछौँ र हामी दिनुभएको छ। उहाँलाई हामी हार्दिक स्वागत गर्दै मेरो छोटो भनाइ यहाँ अन्त गर्दछु। हस्त नमस्कार।
धन्यवाद सर। त्यसपछि आफ्नो 3 मिनटभित्र आफ्नो भनाइ राखिदिनु हुन एकीकृत अखिल नेपाल शिक्षक संगठनका उपाध्यक्ष रविन्द्र छेत्री सरलाई हार्दिक
स्वाभिमानी शिक्षक साथीहरूलाई हार्दिक अभिनन्दन गर्दै यो विरोध सभाका अध्यक्षज्यू, नेपाल शिक्षक महासंघ केन्द्रीय समितिका अध्यक्ष, महासचिव, अर्थ महासचिव लगायत पदाधिकारीज्यूहरू, घटक संस्थाका अध्यक्षज्यूहरू र यो हाम्रो शैक्षिक आन्दोलनमा निरन्तर खटिरहनुभएका सम्पूर्ण शिक्षक कर्मचारी, विभिन्न तह र तबकामा रहनुभएका आदरणीय व्यक्तित्वहरूमा एकीकृत अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। आदरणीय साथीहरू, हामीहरू सडक आन्दोलनमा आएको आज 28औं दिनमा छौं। 28औं दिनसम्म आइपुग्दा पनि यो देशको सरकारले हाम्रा माग र मुद्दाहरूलाई ध्यानपूर्वक सुनिरहेको छैन। यो देशको सरकारले अहिले पनि हामीलाई विभिन्न बहानामा विभिन्न लान्छना लगाएर हामीलाई रित्तो हात पठाउने प्रयत्नहरू र षड्यन्त्रका तानाबानाहरू बुनिनेछन्। ती षड्यन्त्रका तानाबानाको आन्दोलन हो। यो आन्दोलन पेसाकर्मीहरूको आन्दोलन हो। यो आन्दोलन गुणस्तरीय शिक्षा स्थापित गराउने आन्दोलन हो। त्यसकारण तिमीहरूका तानाबानाले हामीलाई केही गर्न सक्दैन र हामी निरन्तर अडिग छौं र निरन्तर आफ्नो गतिमा अगाडि बढिरहन्छौँ। महासंघका व्यक्तित्वहरूलाई म भन्न चाहन्छु, तपाईहरूले सैद्धान्तिक रूपमा गल्ती गर्नुभएको छ। तपाईहरू सरकार हो भने महासंघ बन्दैन, सरकारले महासंघ बनाउन मिल्दैन। तपाईहरू आफूलाई एकातिर प्रदेश सरकार अनि स्थानीय सरकार भन्नुहुन्छ, अर्कोतिर महासंघ कसरी बनाउनुहुन्छ? त्यसकारण सैद्धान्तिक हिसाबले नमिल्ने कुराको अडचन देखाएर हाम्रा माग मुद्दामा कमजोरी र हाम्रा माग मुद्दामा उजेल पार्ने कोसिस नगरियोस्। एउटा श्लोक छ, सुररुष्टा रक्षक शंकर, गुरु रुष्टा न शंकर भन्ने एउटा श्लोक छ। हामी गुरु हौं, हामी गुरु शालीन छौं, शालीनतापूर्वक हामी अगाडि बढ्न चाहन्छौं। जसरी अरू सबै रिसाउँदा, अरू देवताहरू रिसाउँदा शंकरले रक्षा गर्छन्, तर गुरु रिसायो भने शंकरको पनि केही लाग्दैन भने चाहिँ हामीहरूलाई रिसाउन बाध्य नपारियोस्। तर यही भन्दा भन्दै अस्ति हाम्रा साथीहरूलाई जुन प्रकारको बर्बर दमन भयो त्यसको हामी घोर विरोध र भर्त्सना गर्न चाहन्छौँ। साथै हामी अझै पनि शालीन छौँ, हामीले अझै पनि आफ्ना माग र मुद्दाहरू अगाडि लिएर जान चाहन्छौँ। तर हामीलाई कम आँक्ने र अहिले पछिल्लो चरणमा जुन स्थानीय पालिकाहरूबाट छिटो आउनु पर्यो, स्कुलमा आउनु पर्यो, के हाजिर हुनु पर्यो भन्ने त भने हाम्रा शिक्षक साथीहरूका राजीनामा तपाईँहरूका सिरानीमा आउनेछन्, तपाईँहरूका कार्यकक्षमा आउनेछन्, त्यति बेला गरेर देखाउनु होला। त्यसकारण हामी अहिले पनि भन्दैछौँ, यो आन्दोलन तपाईँहरूको हो, यो आन्दोलन तिनै मेहनतकश जनताका छोराछोरीले पढ्न पाउने आन्दोलन हो, यो आन्दोलन तिनै विद्यार्थीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्ने आन्दोलन हो, यो आन्दोलन पेसाकर्मीहरूको आन्दोलन हो। त्यसकारण यो आन्दोलनलाई कम नआँकियोस्। यिनै कुरा अगाडि बढाउँदै एकीकृत अखिल नेपाल शिक्षक संगठन जति बेलासम्म हाम्रा माग र मुद्दाहरू पुरा हुँदैनन् त्यति बेलासम्म हामीले आफ्नो